The Secrets of Life with Subas Agam.
जय जय श्री राधे श्याम, जय जय श्री सीताराम। सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु स्वधर्म टिभी को यो विशेष प्रस्तुतिमा। हामी तराईमा छौँ र अहिले हामी नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पश्चिम बर्दघाट नगरपालिका अन्तर्गतको यो गंगाबस्ती गाउँमा आएर बसेर एउटा संवाद गर्दैछौँ। आज हामी देवनारायण बाबासँग संवाद गर्नेछौँ। आउनुहोस्, पहिला त बाबाजीलाई स्वागत गरौँ। बाबाजी सीताराम।
सीताराम।
हामीले रमाइलो कुरा के भने पोहोर साल ठ्याक्कै आजभन्दा एक वर्ष अगाडि ठ्याक्कै हिजोको दिनमा चाहिँ अन्तर्वार्ता गरेका रहेछौँ र आज चाहिँ एक वर्ष एक दिनपछि हजुरसँग अन्तर्वार्तामा बसेका छौँ।
हजुर।
यो बडा अचम्मको दुर्लभ संयोग, ठ्याक्कै एक वर्षपछि हामी संवाद गर्दैछौँ। पोहोर साल दसैँमा तिहारमा घर आएको बेलामा भेट भएको थियो, अहिले पनि त्यस्तै संयोगले भेट भएको छ। हजुरलाई कस्तो छ?
मलाई एकदम राम्रै छ। जब सीताराम जहिलेसम्म यो शरीरबाट गर्न सकेछु त्यसैमा आनन्द लाग्छ मलाई।
त्यही त बाबाजी, आज अन्तर्वार्ताको लागि म दर्शकवृन्दहरूलाई पनि त्यो कुरा भन्न चाहन्छु कि अब बाबाजीसँग जान्न पर्ने उहाँको अटोबायोग्राफिक इन्फर्मेसन अब केही बाँकी छैन। लगभग लगभग सबै कुरा हामीले पहिलो अन्तर्वार्तामा गरिसक्यौँ। तर हाम्रो कार्यक्रमको मूल ध्येय भनेकै सत्सङ्ग हो बाबाजी, र सत्सङ्ग भनेको जति गरे पनि पुग्दैन र जति जति साधुसँग सङ्गत गर्यो, जति जति साधुहरूसँग बस्यो, त्यति त्यति एउटा दुईटा अमृतको गेडा जस्तो केही झऱ्यो भने पनि त्यो एउटा गेडाले चाहिँ बडा त्यो जीवन जिउने बहाना मिल्छ।
हजुर।
पोहोर साल हजुरले तपचुक राज
राजचुक नरक,
राजचुक नरक, त्यो जुन बाणी भन्नुभयो त्यो शब्दले मलाई यति छोएको थियो। त्यस्तै धेरै कुराहरू हजुरले भन्नुभएको थियो, ती कुराहरू फेरि फेरि पनि सुन्न पाएँ, हजुरका मुखारबिन्दबाट केही नयाँ कुराहरू सुन्न पाइयो भने भनेर आएको बाबाजी। अब प्राय के हुन्छ भने अन्तर्वार्तामा सोधिन्छ, ल यो भनेको के हो, त्यो भनेको के हो भनिन्छ। अब आज हजुरलाई म के भन्छु भने
हजुर।
हजुरलाई जीवनभरि हजुरले तपस्या गर्नुभयो, जीवनभरि भगवान रामको भजन गर्नुभयो, राम नाम जप गर्नुभयो, हजुरलाई यो जगत देखेर, दुनियाँ देखेर, दुनियाँदारी देखेर आफ्नो अनुभवबाट हजुर गृहस्थी हुनुहुन्थ्यो, माताजी आफूलाई जन्म दिने माताजीले छोडेर जानुभयो, तपाईँको गृह लक्ष्मी भएर आएकै माताजीले पनि छोडेर जानुभयो।
हजुर। हजुर। हजुर।
अहिले हजुरको जीवनमा हजुरको भाइ भतिजाले छोडेर गए। जुन तरिकाको जीवन जुन अहिले बसेर बाँचिरहनु भएको छ हजुरको, त्यो दुःख सुख हजुरलाई थाहा छ।
हजुर।
जीवनको अनुभवबाट र भगवानको भजनबाट, गुरुहरूको सत्सङ्गबाट जे पाउनु भएको छ, हेर है बाबु यो गर्नुपर्छ यो गर्नुहुन्न भन्ने कुरा तपाईँलाई मनमा त अनुभव छ नि त।
छ।
आज त्यही अनुभव बताउनुहोस्, म त्यही सुन्न चाहन्छु। हजुरको आफ्नो तरिकाले के बताउनु मन लाग्छ, हजुरको ज्ञानका कुराहरू सुन्छु म आज।
अब प्रथम त अब गुरु महाराज छिम जब चरणमा शिर झुकाए त्यो दिनबाट मैले अब मलाई कस्तो लागेछ भने मलाई आफै थाहा छ, आनन्द लागेछ। जति बेलासम्म गुरुको शरणमा म गएको थिएन त्यति दिनसम्म त मलाई कस्तो लाग्थ्यो यो धर्म लाइनको बाटोमा, जस्तो कि बेलुका अब दिन समाप्त भयो भने त अँध्यारो हुन्छ नि, त्यस्तै अँध्यारो थियो यो धर्म लाइनको कुरो मलाई। एकदम पहिला संसारी रीतिमा जस्तो संसार दुरिएछ त्यस्तै गरेका थिए। गर्दा गर्दा गुरुसित जब भेट भयो, अब त्यही खानपियन उठन बसन हुन लाग्यो। तब दिनदिनै सत्सङ्ग गर्दा गर्दा अब गुरुले भन्नुभयो कि अरे तिमीहरू अब भजन गाउँछौ, गाएर केही हुँदैन, भजन कस्तो हुन्छ? त शब्दले भन्छ कि गुप्ते जोगी प्रगटे भाँड, जुन साधु हुन्छ आफ्नो भजन गरेछ, तपस्या गरेछ, त्यो मौन रूपी गरेर गर्छ। जुन एउटा भाँड हुन्छ त्यो माग्ने, त्यो कानमा हात लाएर एकचोटि करायो भने त कति मान्छे जम्मा हुन्छन् त्यसको गाना सुन्नको लागि।
हजुर।
त त्यस्तै हो। अब जहिलेबाट म आफ्नो गुरुको शरणमा गएँ, तिनीको प्रभावले मलाई दिनदिनै दिनदिनै सुस्तै सुस्तै आरामदायक भएछ अनेक प्रकारको। अब पहिला त सबै चिजको अनिकाल थियो, दुःख थियो, तर अहिले अब केही पनि दुःख छैन मलाई। बस त्यति नै कमी छ। मैले भगवान्सित बिन्ती गर्छु कि मेरो यो भक्ति पार लाओस् राम्रैले, यसैमा म आनन्द छु भनेर आफ्नो मनमा विचार आउँछ। अरू केही चाहिन्न। अरू त संसारमा अब जति हेरे पनि जति गरे पनि यसो हेर्दाखेरिमा सबै चिजको नसवान हुँदो रहेछ। आफ्नो शरीरै नसवान छ। अब यहाँ जब अचल केही छैन भने चारैतिर यसो हेर्दा हेर्दा ज्ञानले यही भक्ति नै राम्रो लाग्छ। यसको कहिले पनि नाश हुँदैन। यो जन्ममा अलिअलि गरेछौँ, अर्को जन्ममा पनि गर्न पाइन्छ कि अब इतिहासले देखाइराखेछ कि त्यही मनमा भावना हुन्छ। भगवानको दर्शनको लागि हामी यो भजन गर्छौँ। दर्शन एकचोटि भइदिए भने जीवन मुक्त हुन्छ। यही अब गुरुको शिक्षा छ। अब गुरुको भनाइ, गुरु महाराजले भन्थ्यो कि हेर, जब भक्ति गर्छौ भने हेर्नलाई त संसार अनेक वर्णको छ, तर यो भगवानको लाइन छुट्टै छ। भगवानको भक्ति गर्दाखेरिमा सबैभन्दा दुःख त त्यही काम, क्रोध, लोभ, मोह, अहङ्कार छ नि पाँचवटा। त यो कस्तो छन्, अब जन्म जन्म दुःख दिने यही पाँच तत्व हुन्। अब यी पाँच तत्वलाई चिनेर यिनीहरूलाई अगर आफ्नो ज्ञान विचारले तिनीहरूलाई वशमा गरेर हिँड्न चल्न पाए त्यो जतिका राम्रो कुनै हुँदैन। आफ्नो जिन्दगी त्यही काम गर्छ। अनि अब त्यो बस गरेका छैन भने अब माथि जति देखाए पनि रातो पहेँलो सेतो निलो जस्तो गरे पनि केही हुँदो रहेछ छैन। त भक्ति भनेको भित्रबाट हुन्छ, बाहिर देखाएर हुँदैन। बाहिर त एउटा फोटो जस्तो हुन्छ, तर कर्म गर्ने आफ्नो मनमा हुन्छ। अब यो सबैभन्दा ठुलो दुगुर्ने मनै छ। मनै राम्रो चिज पायो भने कति खुसी हुन्छ, अनि त्यही मागेको चिज नपायो भने यो मन कति दुखी हुन्छ, कति दुखी हुन्छ, यसको सीमै हुँदैन।
हो हो हो, ठिक भन्नुभयो।
त्यो शब्द भन्छ, अरे मनवे रुवत मनवे हाँसत मनवे रहत भरमाए।
आहा,
त्यो मनैले राम्रो चिज पायो भने त कति हाँसो आयो, हो।
कति खुसी हुन्छ।
अब नराम्रो वस्तु पायो भने अलि घटा लागेको ठाउँमा त्यो कति दुखी हुन्छ। त यही हो भरमाउने यो मनको बात, अलि धेरै यसको पछि नदुर्ने। यो त खालि एउटा शिखरमा चढाइदिन्छ, फेरि झर्ने बेलामा केही अथलम हुँदैन, खस्यो भने त बस गयो। त्यस्तो यो बाटो छ। अब गुरु महाराजको याद गरेर अब जति विचार गर्नु भएछ गुरु महाराजले सुनेछु, त्यही आचार विचार मनमा आफ्नो राखेर हिँड्छु बाटो।
हजुरलाई दीक्षा दिने गुरु अहिले पनि जीवित हुनुहुन्छ?
नै जहरखोरीमा ज्यान गयो।
हुनुहुन्न है? ए अच्छा अच्छा, हाम्रो सत्यनारायण दासजी महाराजको गुरु र हजुरको गुरु एउटै हुनुहुन्छ होइन?
हजुर हजुर।
उहाँलाई त जहर खुलाएर मारेको नि होइन एकजनाले।
हो त नि, त्रिवेणी धाममै हुनुहुन्थ्यो होइन?
हजुर।
त्यही त।
अब पहिला त गुरु महाराज अब मसित कुरा गर्नुभएको थियो कि पहिला सरकारी पनि जागिर अलिअलि खानुभएको थियो, पढाइ लिखाइ त थिएन। त्यो बेलामा गाउँ गाउँ डुली डुली मान्छे खोज्थे कि नोकरी गर्न जान्छ, नोकरी गर्न जान्छ, त्यस्तो समस्या थियो। त त्यो बेलामा हाम्रो गुरु महाराजले भनिदिए कि ल म पनि जान्छु। र गएर त्यहाँ भैरहवा गोसवारा अफिसमा तिनी त्यहाँ ड्युटी गरे, केही दिन ड्युटी गरे। ड्युटी गर्दा गर्दा अनि चित्त बुझेन फेरि आफ्नो किसानीमा आए। किसानीमा फेरि केही दिन बिताएर तब आफ्नो मन परेको बाटो तिनीलाई पनि मन पर्यो, गुरु महाराज त्यस्तै भेटाए, बस मन फर्क्यो भने कि अब यो संसारमा केही आफ्नो छैन, सबैभन्दा अब भगवान बाहेक अरू केही छैन, भगवानको
सरकारी जागिर पनि छोडेर अनि फेरि कृषिहरू सबै कुरा पनि छोडेर अनि साधु हुनुभयो।
हजुर।
हजुरहरूलाई बैरागी साधु भन्छ होइन?
हजुर।
बैरागी साधुहरू मध्ये जस्तो अस्ति हामीले अन्तर्वार्ता गरेका थियौँ नि फलारी बाबा, फलारी बाबा ले त अस्ति भर्खर शरीर पनि छोड्नुभयो होइन? उहाँको शरीर छोड्दाखेरि क्रिया गरेको देखेँ मैले। र सन्यासीहरूको फेरि क्रिया हुँदैन, सन्यासीले चाहिँ आफ्नो पिण्ड आफै दिएर सन्यास लिने भन्ने चलन छ होइन? हजुरहरूको चलनमा चाहिँ घरकै मान्छेले क्रिया गर्नुपर्ने हुँदो रहेछ है शरीर छोडेपछि, कस्तो हो?
होइन, मतलब के हुन्छ, हाम्रो जब शरीर छुट्यो भने अब घरमा छौँ भने, गृही आश्रममा छौँ भने अब त्रिवेणीबाट साधु आउँदैनन् यहाँ, अब घरैको सेवा सत्कार गर्छन्।
कसैले गरिदिनु पर्यो।
अनि मठ मन्दिरमा हुँदा हुँदै पनि शरीर छुट्यो भने त मठ मन्दिरबाट हुन्छ। त अब हाम्रो जस्तो
अब उहाँ बाबाजी त धेरै बुढो हुनुहुन्थ्यो, 105 वर्षको हुनुहुन्थ्यो। अब ऊ भतिजाहरूले पालेका थिए, उहाँ भतिजहरूको घरमा बस्नुहुन्थ्यो। अनि त्यसपछि उहाँको शरीर शान्त भइसकेपछि भतिजाहरूले चाहिँ अहिले क्रिया गर्नुभएको छ।
त जस्तो कि अब हाम्रो जब कुटी मठमा भयो भने घरमा भयो भने त सकभरि हामी क्रिया बस्दैनौँ। हाम्रो यो बैरागीमा कस्तो हुन्छ, अब जुन मट्टी लास छ त्यसलाई दाह संस्कार गरेर त्यहाँबाट फर्किएर मजासित दाल भात तरकारी पकाएर खान पाइन्छ, नुनसुन छोड्न पर्दैन।
ए।
अब त्यति गरेर 12-13 दिन जति चुप लाएर बस्ने, जब त्यही 13 दिन आयो भने फेरि साधुलाई बोलाउने, त्यहाँ होम जाप गर्ने, त्यतिमा भ्याउँछ हाम्रो बैरागीको।
हजुरले चाहिँ भोजन गर्ने अथवा चाहिँ पानी लिने अरू गिलासहरू अरू अरू भाँडाकुँडाहरू कतिको प्रयोग गर्नुभएको हुन्छ? जस्तो हजुर साधु हुनुहुन्छ होइन, अनि अब घरमा हजुरको बसिरहनु भएको छ, अहिले कुटिया छैन, अहिले पनि हजुरको भाइको घरमा बसिरहनु भएको छ होइन?
हजुर। हजुर।
अनि अब अहिले अब यहाँ हुन त तपाईँ घरमा हुनुहुन्छ, फेरि साधु पनि हो, अनि कसरी त्यो मिलाउनुहुन्छ?
अब कसरी मिलाउने, अब यस्तै आफ्नो आफ्नो बाटो हिँडेका छौँ। अब यो जुन आफ्नो काम किसानी छ, अब सबैजना मिलेर गर्छौँ।
जस्तो किसानीको बारेमा क्या महाराजजी, जस्तो हाम्रो ऊ हुनुहुन्छ नि हरिगिरी महाराजजी, जो त्यही हाम्रो सत्यनारायण दासजी महाराजको बगलमा हुनुहुन्छ नि, उहाँ चाहिँ अब सन्यासी हो।
अब हजुर।
उहाँले भन्नुहुन्थ्यो कि हामीलाई एउटा बीज पनि लगाउने अधिकार छैन, हामीले खेतमा जाने, खन्ने, धरती मातालाई खोज्ने कोड्ने पनि हामीलाई चाहिँ अधिकार छैन र हामीले लगाउँदैनौँ, केही पनि गर्दैनौँ, हामी संसारले दिएको चाहिँ भिक्षाको रूपमा लिएर ग्रहण गर्ने भन्ने कुरा हुँदो रहेछ। त्यो कुरा चाहिँ अनि बैरागीहरूमा फेरि फरक छ है।
हाम्रो त मिल्छ। हाम्रो बैरागीमा आफ्नो सागसब्जी लाउनलाई, कोदाली सदाली खन्नलाई, अब नखनिकन त त्यो पनि सागसब्जी लाग्दैन, त्यो त मिल्छ हाम्रो, त्यसको केही वर्जित छैन। अब तिनीहरूको कसो वर्जित गर्छन्, अब भोले बाबालाई अन्न तिनीहरू खुवाउँदैनन्, हामीहरू त अन्न खुवाउँछौँ, खान्छौँ पनि खुवाउँछौँ पनि, जे छ त्यो अर्पण गर्छौँ, भगवान्लाई अर्पण नगरिकन आफ्नो सेवन गर्दैन। त त्यही भएर हाम्रो त चल्छ। तिनीहरू अब भोले बाबा अन्न नखाएको हुनाले तिनीहरू केही केही फरक गर्छन्, नत्र एउटै हो। अब सन्यास र वैरागमा केही फरक छैन, तर फरक कहाँ छ? अब व्यक्तिगतमा छ। अब व्यक्तिगतले अब कपडा रँगाइलिएछ, आफ्नो जे संसारी रीति जन्मैबाट जो गरेछ त्यही कर्ममा लिप्त छ। अब भगवानको सेवा सत्कार कर्म धर्म विचार गर्दैन।
र उहाँहरूको विचार र यसमा मैले अर्को कुरा पनि फरक देखेको, जस्तो विग्रह सेवा जस्तो रामानन्दीले या बैरागी रामानन्दीले या वैष्णवहरूले चाहिँ भगवानको विग्रहलाई माया गर्नुहुन्छ। भगवान कृष्णको, रामको एउटा मूर्ति हुन्छ होइन, उहाँलाई पूजा सेवा हुन्छ, भोग लगाउने हुन्छ। अनि कतिपय बैरागीहरू के अरे सन्यासीहरूको फेरि त्यो अहम ब्रह्मास्मि भन्ने भावना एकदमै त्यो प्रबल भएको कारणले वेदान्तलाई बढी मान्ने भएको हुनाले अब सबैमा परमात्मा छ या परमात्मा एक मात्रै छ, त्यसले गर्दा यो गौडी भक्ति गर्नु पर्दैन, यो चाहिँ विग्रह पूजा गर्नु पर्दैन भन्ने खालको पनि धारणा रहेछ फेरि कतिमा।
अब यो त कस्तो हुन्छ, कुण्ड कुण्डका पानी मुन्ड मुन्डका ज्ञान छुट्टै छुट्टै हुन्छ। अब आफ्नो गुरु महाराजले कौना प्रकारको शिक्षा दिएका छन्, गुरु महाराज कस्तो मानिराखेका थिए, त्यही हेरेर त्यही अभ्यासले हामी पनि मान्ने हो, गर्ने पनि हो। अब हाम्रो जुन यो बैरागी छ, बैरागीमा अब भेद पनि छ, भेद पनि छैन। अब ज्ञान ज्ञानैलाई जुझाइदिन्छ नि। अब जस्तो कि अब त्यो कृष्ण लीलामा अब ब्रह्माजी दङ्ग परे कृष्ण भगवानको चाली व्यवहारले। अब कृष्ण भगवानले भनेछन्, म हरेक प्राणीमा मैले नबास गरे त कुनै प्राणी हिँड्नै सक्दैन, त्यो एकै ठाउँमा अचेत भइहाल्छ। अब म जब हरेक प्राणीमा छु त म आफै खाएछु, आफै खुवाएछु। ब्रह्माले भनेको थिए, हेर यो यस्तो मान्छे भएर त्यो ग्वाल बालकोहरू आफै पनि खान्छ, त्यसलाई पनि खुवाउँछ, फेरि आफू खान्छ। त अब ब्रह्माजीको भनाइमा कस्तो भयो कि अब त्यस्तो जुठो खाने मान्छेलाई अब के भनौँ, मैले त ब्रह्म हो, ब्रह्म नाश हुन्छ भनेर त्यो ठुलो बन्यो के अरे ब्रह्माजी। अब कृष्ण भगवान भनेछन् कि जब सबै प्राणीमा मैले नै छु त म चाहिँ आफै खाएछु, आफै खुवाएछु, मेरो के को घृणा? जसले घृणा गर्छ त्यसको अलि नराम्रो सकेत हुन्छ। त त्यही अब घृणा त्यतिका गरेर हिँड्न गाह्रो हुन्छ। आफ्नो आफ्नो
त्यही त ब्रह्माजीले त्यसरी चाहिँ भेद गरिसकेपछि ब्रह्माजीले ल त्यसो भए हेरौँ त उहाँ साँच्चै उहाँ भगवानै हो कि होइन भनेर गाई ग्वालाहरू सारालाई चाहिँ लैजानु भयो, जङ्गलै हराइदिनु भयो, उहाँले फेरि नयाँ सृष्टि गरेर देखाइदिनु भयो, त्यसपछि बल्ल उहाँ चरणमा पर्नुभयो होइन।
अनेक परीक्षा लिनुभयो। हजुर।
हो, भनेपछि भगवानको साकार निराकार जुन स्वरूप पनि सबै स्वरूपमा उहाँ नै हुनुहुन्छ, जुन स्वरूपमा आफूलाई श्रद्धा छ त्यस स्वरूपको चाहिँ आराधना गर्न सकियो होइन।
बस हजुर।
भक्तहरूमा चाहिँ स्वरूपलाई पूजा गर्नुहुन्छ र स्वरूपमा पूजा गर्दाखेरि एक खालको भक्ति अलि सजिलो हुन्छ होइन र महाराजजी?
अब भक्ति सजिलो त सजिलै छ, शरीरको त केही कष्ट छैन, तर मनका दुःख हुन्छ।
हजुर, कस्तो?
अब जसले बुझेका छैन भने, यो बाटोमा आएका छैन भने त्यसलाई त अब सुन्न बित्तिकै पहाड जस्तो ठुलो लाग्छ यो वैराग धर्म चलाउन। तर जसले गरेछ नि, जसको जस्तो त्यसको निप्टिएछ एक एक दिन, त्यस्तो त्यो गरेछ त्यसको पनि निप्टिएछ, केही कष्ट छैन। तर खालि एउटा दिमागमा सोच्ने तल माथि हुन्छ विचार, नत्र फरक केही छैन। अब फरक अब तिनीहरू सबै कुरा गर्ने हुन्, खाने पिने गर्ने, सबैभन्दा जिब्राको स्वादले मान्छे डराउँछ के लाइनमा गयो भने हाम्रो यो छुट्छ त्यो छुट्छ भनेर ठुलो यो कुरा हो। अब त्यसपछि फेरि भन्छन् के ए दिनदिनै नुहाउने धोने गर्न पर्छ, त्यो झ्याउ हुन्छ, जाडो रे गर्मी रे, त झ्याउ मान्छन्। त्यही भएर यो वैराग धर्म अलिक गर्न गाह्रो मान्छन् के। वैराग बस त्यही हुन्छ। अब जहिलेसम्म जवानी हुन्छ त्यति बेलासम्म यो भक्तिभाव पनि हुन्छ। जब जवानी गयो भने सबै त्यो आफै नाश हुन्छ। सन्यास भनेको न्यास भनेको त्यही आउँछ कुरो कि जब आफ्नो हात पैर चलेका छैन त अब जसले दिए पनि तपाईँ यो गड्डा त भर्नै पर्यो, त्यही बेलामा सन्यास हुन्छ।
पर्यो पर्यो।
यो हाम्रो वैराग छ नि, अन्तिममा गएर हाम्रो पनि त्यही न्यासैमा मिल्ने हो। अब जहिलेसम्म तागत छ त वैराग चलाएका छौँ, जब तागत हरायो भने त के गर्ने, फेरि त अर्कैको आशा छ नि।
छ छ छ, ठिक भन्नुभयो।
त अब झुटो बोलेर त भएन, जुन बाटो अगाडि गएर कस्तो हुन्छ, अगाडि गएर कस्तो हुन्छ, त्यो कुरा मैले भनेको हो।
भएन।
अहिले त तन्देरीमा त जाँगर हुँदासम्म त राम्रै छ, केही कुराको पिर दुःख छैन।
ठिक।
तर त्यही अब हामी बैरागी हो, त्यो अघि हरहङ्गीलाई भन्नुभयो त्यो सन्यासी हो, त्यो अब तिनीहरूको अब भनाइ के हुन्छ, हाम्रो भोले बाबा अन्न ग्रहण गरेका छैनन्, त्यही भएर तिनीहरू पनि अलि छुट्टै किसिमको विचार गर्छन्। हाम्रो त बैरागी हो, अब हाम्रो अलिअलि छुट्टै हुन्छ। कर्म एउटै हो, अब भगवान् एउटै हो, अब कर्म अनेक छ, नाम अनेक छ, तिनीको नाम अब भन्न सकिन्न हामी। अब शेष नागले त अब सहस्त्र मुखले त त्यसले विवरण गर्न सकेन भगवानको, त हाम्रो त एउटा मुखले कति बोल्ने हो र।
अस्ति हजुरको र मेरो जुन भेट भयो, जे कारणले एकजना मान्छेले एकजना गुरु हुनुहुन्छ म भेटाउँछु भन्नुभयो, म आएँ अनि हजुरकै आश्रममा आएर पानी सानी पिएर अनि हामी अगाडि गयौँ र उहाँका कुराहरू सुनिसकेपछि पछि फेरि हजुरसँग मेरो कुराहरू भयो र जसले भगवान्लाई मान्दैन र भगवान्को भक्तिलाई नकार गर्दछ, भगवान्को लीलालाई नकार्दछ, ती कुराहरूमा चाहिँ अब हामी अगाडि बढ्नु हुँदैन भन्ने खालको कुरा गरेर हामीले पछि त्यस्तै कुरा गरेका थियौँ।
हजुर।
अनि त्यो कुरामा चाहिँ हजुरको त्यो एउटा दृढ विश्वास देखेर मलाई एकदम गर्व पनि लाग्यो, खुसी पनि लाग्यो कि, किनभने कतिपय अवस्थामा यस्तै यस्तै अवस्थामा त सन्त आफ्नो विश्वासमा अडिग रहने हो नि त, आफ्नो विश्वासमा अडिग रहन सकेन भने त खत्तम भइहाल्यो नि होइन। त्यो घटना घटिसकेपछि मलाई अझै हजुरसँग बढी प्रेम श्रद्धा जागेर आयो कि बाबाजीले कसरी चाहिँ भगवानको विग्रह, भगवानको लीलाको चाहिँ बारेमा उहाँको जुन श्रद्धालाई चाहिँ अक्षुण्ण राख्न चाहिँ काम गर्नुभयो। अब मान्छेहरू त जन्म लिएर आउने भगवान हुन सक्दैन पनि भन्दा रहेछन्, लीलालाई लिएर, लीलामा घटेका घटनाहरूलाई लिएर भगवान माथि प्रश्न उठाउँदो रहेछन् होइन। संसारले त भगवानलाई बडा लान्छना लगाएर बुझ्छ नि त महाराजजी होइन।
हो।
त्यो अवस्थामा पनि हजुर बलियो हुनुभएको देख्दाखेरि मलाई एकदम खुसी लाग्यो। र त्यही त, त्यति हुँदाहुँदै पनि आजको जमानामा पनि मान्छेका कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तै अहिले पनि भगवान्लाई प्रश्न उठाउँछन् कि महाराज?
अब टाढा कहाँ जाने, यही घरको छ। अब ड्रेस त रसो लागेको हुन्छ त भन्छ भगवान् कस्तो हो, अलि एक ठाउँ बसेर कि भगवान् आउँछन् गाँसा हाल्न मुखमा, यस्तो भन्छ। अब त्यस्तालाई कसरी सम्झाउने बताउनुहोस् न। मान्छेको विचार कस्ता कस्ता हुन्छ, घाँटीमा तुलसीको माला पनि छ, त्यस्तो कुरा पनि गर्ने, कहाँ चित्तै बुझ्दैन, बाटै मिल्दैन, सल्लाहै मिल्दैन। जस्तो अस्ति त्यो हाम्रो साढुको गुरु महाराज छ नि पिप्रपातीको, त्यससित अझै बसेका त छैन, तर त्यसैको कुरा आएर त यिनी कुरा गर्छन् नि यहाँ सुनेर, तर कुरा मिल्दैन, छुट्टै छुट्टै। म भन्छु कि ल आफ्नो मनको चित्त जसरी बुझ्छ तिम्रो बुझाएर खुसी नै बस, मेरो यति नै आराधना हो। मैले अब जे जानेछु मैले गरिराखेको छु, अब तिमीले अब जे तिम्रो गुरुले शिक्षा दिएछ त्यसैमा खुसी रह। त तिनीको गुरु त अब भगवान् मान्दैन, त ब्रह्मा विष्णु मान्दैन, त ढुङ्गा से के के भन्छ मलाई मन पर्दैन। अब ढुङ्गा भनेको सबै ढुङ्गा त एउटै हुँदैन नि, कुनै ढुङ्गा अब पनि पोछेर फालिदिन्छन्।
त्यही त नि।
अब त्यही ढुङ्गा छ, त्यसलाई दिन रात 24 घन्टा पूजा पनि हुन्छ। त त्यही ढुङ्गाले अब पूजा भइराखेछ, त्यो हग्ने बेलामा पनि सुन पनि हग्छ। सठ सुधरे सत्सङ्गत पाई, पारस परस्पर कुधात सुहाई। त अब सठ भनेको बिग्रिएको मान्छेलाई सठ भनिन्छ। त जब सत्विक मान्छे छिम्ते गयो भने, दुई चार शब्द सुने भने त्यो पनि सुधर्न सक्छ। अब जुन पारस पत्थर भनेको, त पारस पत्थर भनेको सबैजना चिन्न सक्दैनन्, चिन्न गाह्रो छ। ढुङ्गा त ढुङ्गा, अब त तर जुन पारस पत्थर हुन्छ त्यसले मा सुन हुन्छ, त्यो फलाम छुवायो भने सुन हुन्छ।
फलामलाई छोयो भने सुन बनाइन्छ। हो हो।
अब जुनै ढुङ्गाले छुवायो त हुँदैन। त्यही मतलब हो। अब जहाँ सफाइ हुन्छ त्यहाँ बस सफाइ नै हुन्छ, जब फोहोर भएको ठाउँमा त फोहोरै नै भनिन्छ। त्यही।
त्यही त, साधु सङ्गतले चाहिँ मान्छे पत्थरबाट सुन पनि हुनसक्छ होइन? हजुरले चाहिँ आफ्नो साधनाको यात्रामा विभिन्न ठाउँमा गएर चाहिँ सत्सङ्ग गर्नुभयो, भण्डाराहरूमा भाग लिनुभयो। जाने क्रममा आफ्ना गुरु महाराजजी बाहेक अन्य पनि विभिन्न साधु सन्तहरूसँग सत्सङ्ग हुन्छ, भेटघाट हुन्छ। केही केही अनुभवहरू सुनाउनुहोस्, जसमा चाहिँ साधुहरूका कुराहरू, केही केही कुराहरू जसले चाहिँ हजुरलाई एकदमै त्यो मतलब त्यसले स्पर्श गरेको होस्, मनमा छोएको होस् के साधुहरूले भनेका केही कुराहरू जसले तपाईँलाई चाहिँ जीवनमा काम लाग्ने, हामीलाई पनि केही सुन्न काम लागोस्।
अब नजानेको नबुझेको कुरा के भन्ने। अब म त अब त्यतिका अलि शिक्षित छैन, पढे लेखेका छैन, धेरै लामो अभ्यास पनि छैन। अब म त्यो कलियुगमा, कलियुग यस जुग नहीं कि जो नर करे विश्वास, त्यो कलियुगमा खालि एउटा विश्वास र नाम दुईटाको मान्यता गर्छु मैले। अब विश्वास मनमा राख्छु, नाम तिनीको जप्छु।
त्यही अजर मानेछु। अरू त जति हेरे पनि देखे पनि सबै नसवानै देखेछु। तर यही दुईटा अब कलियुगमा पहिलाको युग थियो त द्वापर भए, त्रेता भए, सतयुग भए। अब सतयुगमा भोले बाबाले चरित्र गर्नुभएछ। अब त्रेता युगमा रामा अवतारीको भएछ। अब द्वापर युगमा कृष्ण अवतारीको भएछ। यो कलियुगमा त अझै जन्म छैन। त यो कलियुगमा कस्तो छ, एउटा नाम छ, एउटा विश्वास छ। योभन्दा अरू खोजे भने केही छैन।
हो है।
यो दुईटामा अचल आफ्नो ज्ञान बुद्धि जति छ यो दुईटामा अचल गर्न सके भने त्यो पास हुन सक्छ।
हजुर।
नत्र यसमा जब हिलडुल गरे भने तब हुँदैन। स्कुलको परीक्षा जस्तो हो। अब भगवान यतिमै म मान्छु, तिनीको नाम लिने, अब विश्वास मान्ने कि भगवान छन्। त जस्तो कि अब यो चार युग छ, चारवटा वेद छ, छवटा शास्त्र छ, 18वटा पुराण छ। त यो चार युगमा हाम्रो सबैभन्दा सानो युग यो कली हो। अरू त ठुलो ठुलो आइछ, यो कलीको सानो आइछ। कुनै 8,32,000 जम्मा यसको आइछ। अब यतिमा अब भगवानको अब जन्म हुन त अझै गाह्रै छ, कहिले हुन्छ कहिले हुन्छ। तर न तिनीको जन्म हुँदासम्म विश्वासै छ। विश्वासले जसले जे काम गर्छ त्यसैमा कल्याण हुन्छ, यो मेरो विचारले।
हामीले देख्छौँ महाराजजी, संसारमा विभिन्न खालका साधनाका विधिहरू छन्। ध्यानीहरू हुनुहुन्छ, ज्ञानीहरू, योगीहरू, तपस्वीहरू र अनेक अन्टसन्ट साधनाहरूमा चाहिँ मान्छेलाई रुचि बढी हुन्छ। तर नामले, विश्वास र श्रद्धाले मात्रै परमात्मा प्राप्ति हुन्छ भन्ने कुरामा नि धेरैले विश्वास गर्न सक्दैन। समस्या यो भइरहेको छ कि कलियुगमा। अहिले काठमाडौँमा म देख्छु धेरै आश्रमहरू छन्, सबैले अरू कुराहरू बताइरहेका छन् र जब तपाईँ कोही मान्छेलाई भन्नुहुन्छ, अँ बैठ, अब नाकबाट यता र सास ताना, यो गर, ऊ गर, यो सब यो क्रियाहरू गर, यो जप, ऊ गर, त्यो गर, त्यो बताउनु भयो भने के हुन्छ, हँ ऐसे गरेको भए, ऐसे गरेको भए, तब उसको दिमाग त्यसमा एक्टिभ हुन्छ होइन। तर कुछ नै गरेको भए बैठ भगवान्को नाम जप भन्दाखेरि सक्दैन त्यो गर्न, किनभने भगवान्को नाम जप्दैमा त्यसले गर्छ भन्ने कुरामा विश्वास छैन महाराज। भगवान्को नाममा श्रद्धा आउन सकिरहेको छैन। अरू अरू विभिन्न गतिविधिहरूमा मान्छेलाई श्रद्धा बढेर जाँदो रहेछ। किन होला यस्तो भएको चाहिँ?
अब जस्तो कि एउटा मदारी आयो, मदारी आएपछि त्यसले यत्रो डब्बा लिएछ, डब्बाभित्र त्यही ढुङ्गा राखेछ, चारैतिर बेरेछ, ढुङ्गा राखेछ। त्यसो आयो गाउँ देहातमा, त त्यसैले भन्न लाग्यो कि देखो ये पत्थर है, अगर ये लोहा में छुआ देंगे तो आपको सोना सोना बना देगा, घर भर देगा। तब त्यसले के भनेछ, ए बाबा, जब ये पत्थर जब ये लोहा को सोना बना देगा तो आप तो लोहा के वो डब्बे में रखे हैं, वो डब्बा क्यों नहीं सोना हो गया जाता है? प्रश्न गर्यो। तब त्यसले भनेछ, हेर बाबु, यसमा केही फरक छ। अब जस्तो कि डब्बामा त राखेछु, फलामैको डब्बामा, तर यसलाई कपडामा बेरेर राखेछ, यो टच हुन सकेका छैन। त्यही प्रकारको हाम्रो भगवान सँगै छन्, नजिकै छन्, सँगसँगै हिँडेछन्, तर त्यही अलि पर्दाको डिफरेन्सले भगवान टाढा हुनुभएछ। त्यति मान्छे अब पत्याउँदैनन्, अब देख्दैनन् आँखाले, भन्छन् कि देखाउनु पर्यो त भगवान कहाँ देखिन्छन्, कस्तो रूपरेखा छ, कसले विवरण गर्न सक्छ। त त्यही भएर अलि पर्दाको मायाको जब पर्दा हालेछ त्यति नै पर्दाको अगाडि पछाडि छौँ। जस्तो यस्तो मुखै मुख जुटे भने त सामनै देखिन्थ्यो, हाम्रो भगवानसित यस्तो छ। अब पछाडि त हामी देख्न सक्दैनौँ नि, त्यही फरक छ पर्दाको। अब त्यो पर्दा हटाउनको लागि फेरि गुरुको शरणमा नगइकन हुँदैन। अगर है ज्ञानको पाना तो गुरु का शरण जा भाइ। केही ज्ञान अगर मान्छेलाई जब लिन छ, पाउन छ, चाहना हुन्छ, तब गुरु नगएसम्म प्राप्त हुँदैन। जे कामको लागि पनि गुरु अनेक प्रकारको हुन्छन्। अब जस्तो कि दत्तात्रेय थिए त तिनीको 24 गुरु थिए।
हजुर।
त अब तिनी अब 24 गुरुको अब सबैजनाको अब कहाँसम्म सेवा पुर्याउन सक्छन्, तापनि अब मान त राखे थिए। अब दुनियाँमा तिनको नाम छँदैछ कि 24वटा गुरु थिए। त त्यस्तै अब गुरु कति प्रकारको हुन्छन्। एउटा जन्म मरणको रहित गराउने गुरु हुन्छन्, एउटा गुरु हुन्छन् यो एक पैसा दुई पैसा एक मुठा दुई मुठा जुन दान गरेको त्यो फलित गराउने गुरु हुन्छन्, कुनै काम बताउने गुरु हुन्छन्, अनेक प्रकारको गुरु पनि हुन्छन्। त हाम्रो अब यो सीतारामको गर्ने बाटो त त्यही अब गुरु जब बनाउँछन् त तिनी भगवानैको बाटो देखाउँछन् गर्नलाई, यही हो।
त्यही त नि। भगवानको भजन गरेर हजुरलाई अनुभव चाहिँ कस्तो भइरहेछ महाराज?
अब के भनौँ, अनुभव त अघि नै भने नि, जब जहाँ आनन्द हुन्छ आनन्दैमा भगवान पनि हुन्छन्। जब भगवान आनन्दैमा छन् भने, आनन्द छ भने अब त्यो माथि हामीलाई चाहियो के? आनन्द छ बस, त्यति नै भयो।
अरू के भन्ने नि, गुङ्गाका गुण।
अब अर्को अब भारी बोझी के बनाउने, कहाँ लिएर जाने, कहाँ राख्ने ठाउँ छ? बस सब छोडकर बस एक भगवान को भजन, बस उसके बाहेक दूसरा कुछ नहीं। आनंद जब आ गया तो आ गया, जीवन इतना ही आनंदी से बीत जाए वही अच्छा है।
हजुरले भेटेका साधुहरूको बारेमा म सोध्दै थिएँ। हजुरको जीवनमा सबैभन्दा बढी मन परेको महापुरुष चाहिँ को हो? जस्तो कवीरको पनि हजुरले बेला बेलामा जिक्र गर्नुहुन्छ, अरू पनि महापुरुषहरूको बारेमा धेर थोर थाहा त पाउनुभयो होला।
जमदाग्नि महाराजको श्रीमती रेणुका। अब यिनीहरूको अब त्यो श्रेष्ठ थिए जमदाग्नि भनेको, भोले बाबाको भक्त श्रेष्ठ थियो। अब तिनीको जब यो त्रेता युग लाग्न लाग्यो। तब रामा अवतारी हुन पर्यो। तब अवतारी त अब विष्णु भगवानै हुन्। अब भोले बाबा त अवतार लिँदैनन्, अवतारी विष्णु भगवान हुन्। तब चारवटा पुत्रको जन्म भयो जमदग्नीको। अनि यस्तै होम गरिराखेका थिए, चारवटा छोरा बाउ मिलेर होम गरिराखेछन्। त्यो जुन रेणुका छन् तिनी गए सागरमा पानी लिन। अब पानी लिन गए, त्यही अब अनेक परी त्यहाँ पनि थिए। आपसमा तिनीहरू नुहाई धुवाई गरिराखेका थिए। त्यहाँ चन्द्र पनि थिए। अब यिनी गइन् रेणुका, अब तिनीहरूको किलोल देखेर यो भुलिहालिन्, म कहाँ छु, अब के गर्न छ केही थाहा छैन। तिनीहरूमा रमिहाली, मन मनै मस्त भयो। अब यहाँ पानी लिन गएको मान्छे अब धेरै बेर भयो, हात्तिनै लाए जमदग्नीले। त होम सोम छोडेर हेर्न लाए चारैतिर, हेर्दा हेर्दा देखेनन्। तब छोराहरू सोध्न लाग्यो, होइन बुवा किन यो बन्द गर्नुभयो होम? त जमदग्नीले भने कि हेर, तेरो आमा चाहिने रेणुका जल लिन गए, खोइ कहाँ हराए, जा त्यसलाई खोजेर ल्या। यस्तो भन्दाखेरिमा त त्यो पनि आएछन्। त म पानी लिन गएछु भनेर ज्ञानै छैन। त्यो अब जुन त्यहाँ देखेरै आएछिन्, अब आफू पनि मन रमाएछिन्। अब त्यही सुर्ता छ यहाँ। अब घरको बालबच्चाको घरको के के काम छ केही थाहा छैन, म पानी लिन गएको हो कि होइन। रित्तै जब आए तब देखे, जमदग्नीले देखेर भन्न लाग्यो कि त किन बेला गरिस् यति? तब यो गल्ती गरेपछि अब थाहै छैन, चुप लागेछ। जमदग्नीले आफै आफै बोलेछन्, उफ्रेछन्। त गर्दा गर्दा रिसले मानेन। तब कुल्हाडी राखेका थिए, कुल्हाडी ल्याए। तब पहिला महिला छोरालाई, जेठो छोरालाई भने कि ल यो आफ्नो आमालाई काट्दे। त्यसले पनि काटेन, महिला पनि काटेन, साइला पनि काटेन। कान्छो छोरो त्यो राम भनेको, पहिला राममै नाम थियो,
परशुराम। पहिला राम नै नाम थियो।
रामै नाम थियो। तब तिनीलाई भने, तब तिनी अवतारी थिए, विष्णु भगवानको अवतार थिए। तब तिनीको मनमा कस्तो कुरो आयो कि बुवाको वचन पालन गरेको ठुलो तपस्या हो। अगर पालन गरेन भने त बुवाको के मान्नुहुन्छ संसारमा, केही हुँदैन। त बुवाको वचन मानेर भने कि म काटिदिन्छु। तब कुल्हाडी दिए, आमालाई काटिदिए। आमालाई जब काटेपछि त भनेछन् हेर अझै तेरो काम पुरा भएन, यो तिनटै भाइ पनि तेरो मलाई हेला गरेछन्, मेरो भनेको काम मानेका छैनन्, यिनीहरूलाई पनि काटिदिए। तिनीहरूलाई पनि काटिदिए, तिनटै भाइलाई। सबै लास परेछ। अब त्यहाँ टेन्सन भयो मन मनैमा। अब जमदग्नीको पनि पछि ज्ञान आयो, तिनी पनि भन्न लागे भोले बाबासित, हे भोले बाबा, मलाई आज तामस यस्तो किन जित्यो, आज म त नराम्रो काम गरेँ, ल अब तपाईँको भक्ति छ भने अब केही सहयोग गरिदिन पर्यो, अब नत्र मेरो यति दिन तपस्या गरेको केही काम लागेन। त भोले बाबाको शक्ति भयो त फेरि आमालाई पनि जिउँदा गराइदियो, त्यो भाइहरूलाई पनि जिउँदा गराइदिए। तब यो खुसी भयो भगवान, खुसी भए कि ल अब ठिक छ, अब जस्तो तपाईँ तपस्याको बलले जस्तो गर्नुभयो त्यो राम्रै गर्नुभयो। पहिला त हराइदिनु भएको थियो, तर अहिले फेरि अब देखाइदिनु भयो, ल अब ठिक छ। त जमदग्नि ठुलो भक्त थिए, अब त्यस्ता भक्ति गर्न मान्छे पनि छैनन् नि, जस्तो यो तपस्या तिनीहरू पहिलाको गरेका छन् त्यस्ता आजकल त अब हुँदैन ओरिजिनल, अब दिनदिनै डुप्लिकेट हुँदै जान्छन्।
हजुर। भनेपछि जमदग्नीको त्यो प्रसङ्गबाट हजुर एकदमै प्रभावित हुनुहुन्छ कि चाहिँ भक्ति छ भने भगवान्लाई भन्दाखेरि भगवान्ले फेरि त्यो गरेको पापबाट पनि बचाउनु भयो उहाँलाई।
हजुर।
हुन त उहाँको क्रोधले चाहिँ त्यो यस्तो गर्नुभयो, छोराछोरी छोराको श्रीमतीको हत्या त भयो, तर परशुराम पनि पापबाट बाँच्नुभयो, किनभने परशुरामले बुवाले भनेको चाहिँ आज्ञा सिरोपर गर्नुभयो, आज्ञा मान्नुभयो, त्यसले गर्दा आज्ञा मानेको भएर उहाँलाई पाप लागेन र उहाँले फेरि चाहिँ त्यो भुल गरेको चाहिँ प्रायश्चित गरेर भगवान्सँग चाहिँ माफी मागेर भगवान्सँग आफ्नो भक्तिको प्रतापले चाहिँ माफी माग्दा फेरि सबैको चाहिँ प्राण पनि आयो।
हजुर। त अब जस्तो कि मतलब के भयो, जुन आमाले जन्म दिन्छ त जन्मको दिने आमाको दुधको मोल चुकाउन दुनियाँमा फेरि धेरै गाह्रो छ नि, कसैले चुकाउन सक्दैन।
धेरै गाह्रो छ। हो।
तर त्यो दुधको दाम दुईजना चुकाएछन् संसारमा, कि त यो अहिले जुन भने परशुराम, एउटा त्यो भीष्म पितामह, तिनी पनि आमाको दाम चुकाएका छन्, यो दुईजना।
परशुराम। अच्छा।
अब यो परशुरामले अब यो आमालाई नकाट्दासम्म त्यो त अब सफा हुन्थेन। अब काटिदियो भने त एक जन्म त हरायो नि, फेरि त्यसलाई जन्म भेटायो नि त्यही शरीर। तब त्यही कर्म गरेर यिनीको दुधको दाम सबै
भाडा तिर्नुभयो।
जमदग्नीले भने कि हेर तैँले यति काम गरिस् भने तेरो दुधको दाम अब कहिले पनि दबाउन सक्दैन, तैँले आज आमाको दुधको दामको सबै भार भरिछ। त त्यस्तै अब भीष्म पितामह पनि यो दुईजना संसारमा आमाको दुधको दाम यही दुईजना तिरेका छन्, नत्र छैनन् कुनै गरेको।
भगवान रामको भक्ति गर्नुहुन्छ महाराजजी हजुरले, भगवान कृष्णको भक्ति पनि गर्न सक्नुहुन्थ्यो होला। राम भक्ति, हालाकि राम र कृष्ण दो एक है भन्ने कुरा चाहिँ प्रष्ट छ होइन, त्यो फरक त भेद त छैन। तथापि हजुरलाई राम मर्यादा पुरुषोत्तम राममा आकर्षित जुन हुनुभयो नि, त्यो चाहिँ किन हुनुभयो?
हजुर। अब भन्छ कि जग में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम।
राम, जरुर।
यो दुईटा नामको जति जस्तो अब यो कपडा हो, कपडामा मैलो लागेछ, एकचोटि अब यो साबुन लगाइदियो भने फेरि सफा हुन्छ। त्यस्तै राम भने पनि कृष्ण भने पनि यो शरीरको लागि साबुन हो।
एकचोटि सीताराम गरे भने 5 मिनटसम्म यो शरीरमा केही पाप पुण्य केही हुँदैन, एकदम पवित्र हुन्छ, पवित्र।
एकचोटि लिँदाखेरि
एकचोटि अनि
5 मिनटसम्मको लागि।
अब तपाईँ दिउँसोभरि लियो भने तपाईँसित पापै कहाँ आउँछ र? त गर्न सक्न पनि पर्यो, गाह्रो त यहाँ छ, यो मन छ सँगै नै छ। अब जति ध्यान लाए पनि घरिघरि त दुग्राइदिन्छ नि कहाँ कहाँ। अब यहाँ आँखा छोपेर भएन, मनलाई
एकदम। मन त भागिहाल्छ।
त मनलाई बाँध्न पर्यो। मनसित जे काम गर्न छ त्यही मनैले गराउँछ, पाप पुण्य पनि त्यही गराउँछ, पुण्य पनि त्यही गराउँछ। त भगवान कस्ता छन्, आफू भोगते हैं, आफू भोगाते हैं, आफू न्यारा फिर रहते हैं। अब यहाँ 4 नम्बरमा त्यो यीशु धर्मको चर्चा छ। त्यहाँ म यहीँबाट त्रिवेणी गइरहेको थिएँ, अष्टमीको दिन आएको थियो, सेवा गर्न त्यहाँ गइरहेको थिएँ। त घरभित्र धेरै मान्छे भरेका छन्, त्यो एउटा मान्छे बाहिर थियो। त म त्यसलाई बोलाएँ कि आइज यहाँ। आयो, गेट छिम, गेटको उता म यतै। तब यस्तै कुरा गर्न लाग्यो। त मसित भनेछ सोध्ने पर्सन कि ल अहिले तपाईँको केही हतियारले यहाँ काट्यो भने दुःख कसको हुन्छ? मसित सोध्यो। म भने कि दुःख मलाई हुन्छ। त त्यसले भनेछ होइन, तपाईँलाई हुँदैन, यीशुलाई हुन्छ। म भने तेरो अन्धा खोपडी छ, यीशुलाई कहाँ दुःख हुन्छ? यीशुलाई अब तैँले भगवान मानेछ, मैले राम भगवान मानेछु। भगवान भनेको त एउटा हो नि। त भगवान कुनै दिनमा दुःख कष्टमा बस्नुहुन्छ? त भगवानलाई अझै चिनेका छैनस्। मैले भने कि हेर, भगवान भनेको हर प्राणीमा छन्, तिनी आफै भोग्छन्, आफू फेरि न्यारा हुन्छन्। अब यहाँ दुःख छ, मेरो घाउ छ, त अब मलाई नै दुःख बेहोर्ने हो।
न्यारा हुन्छन्को मतलब?
त्यो कष्ट भोग्दैनन्, त्यो मुक्त छन्, तिनीलाई केही असर हुँदैन।
उनी मुक्त छन्।
अब दुःख ऐया ऐया गर्दै मैले अहिले खुट्टा घाउ छ भने अहिले ऐया ऐया गर्दै हिँड्छु नि, त तिनीको हुँदैन त्यो दर्द व्यथा। दर्द व्यथा त मैले बेहोर्ने हो, मेरो यो मट्टीले भोग्छ बेहोरा दर्द व्यथा। अब तिनी त बस न्यारा छन्, सँगमा पनि छन्। तिनी नभइकन मैले एक पलक पनि हिँड्न सक्दैन। अब तिनी न्यारा पनि हुँदैनन्।
त उनीहरूसँग त्यसरी चाहिँ कुरा भयो है। त्यो भनेपछि कहिलेकाहीँ त्यसरी चाहिँ यीशुवालाहरू आएर तपाईँलाई चाहिँ फकाउन पनि खोज्छन्।
हो, पहिला पहिला त यतातिर डुल्न लाग्यो तिनीहरू। एकचोटि मैले भनिदिएँ, यसमा गरेको यसमा गरेको के फरक तिमीहरू देखेछौ? अब तिमीहरूको कर्म छ, केही वर्णा छैन, खानपिन मजाले गर्छ, जिटजाट राम्रै देख्छ, संसारिकमा बराबरी हिँड्छ, तिमीहरूको सजिलो छ। हाम्रो बाटो कस्तो छ, अलि संसारसित अलि बेग्लै बेग्लै पनि हिँड्न परेका छ, अलि कष्ट पनि छ। हाम्रो त शरीर कष्ट, कर्म कष्ट त अलि छ, तर हाम्रो बाटो पनि जब यो निप्टियो भने त सजिलो एकदम पाइन्छ, कहिले पनि दुःख हुँदैन। अब जुन सानो दुःख हुन्छ त घरिघरि आउँछ, ठुलो दुःख त आउँदैन। त त्यस्तै हो। अब जब कष्ट पर्यो भने त अब ठुलो कष्ट त्यतिका आउँदैन, सेथीमेथी आयो भने त त्यो लगिहाल्छ। अब सानो त यो सर्दी गर्मी त आइरहेको छ, जान्छ। जहिलेबाट यो आत्मा जब आउँछ मृत लोकमा, त्यो साथी लिएर आउँछ सर्दी गर्मीलाई। योसित न्यारा हुन सकिन्न।
त्यही त गुरुदेव, जस्तो शरीर छ होइन, शरीरको धर्म आफ्नै खालको छ, त्यो त सर्दी गर्मीले त दुःख दिन्छ। अनि त्यो सर्दी गर्मीले दुःख दिँदा, रोग बिमारीले दुःख दिँदाखेरि त्यति बेला मान्छे शरीरसँग आसक्त त हुन्छ नि त, शरीर त जोडिएको छ आफूसँग। अनि दुःख हुँदाखेरि त्यति बेला भगवान्सँग चाहिँ त्यो मान्छे दूरी हुन सक्ला नि त। त्यति बेला चाहिँ उसले विचार गर्नु पर्यो है, एकदमै ख्याल गर्नु पर्यो।
अब दूरी या नदूरी त्यो सँगै छौँ। अघि भने नि, पर्दाको अन्दर यताउता हामी छौँ। अब हामी नजरले देख्न पाए छैनौँ, चिन्न पाएका छैनौँ, त्यतिका फरक छ, नत्र सामनै छन्। अब त्यही परिचय छैन, न्यारा।
न्यारा छन् उनी, अलग्गै छन्, अलग्गै छन् उनी।
अब राम भने कतिवटा राम थाहा छ हजुरलाई?
अब हामीले सामान्यतया सुनेको माता सीताको पति राम, जुन राम छ त्यही राम सुन्छौँ हामी। त्यही त एक जग के विभिन्न एक घट घटमै प्यारा न्यारा के के भन्ने पनि भनाइ छ, भन्नु न हजुरले भन्नु न।
त्यो त्यही राम भनेको चार रामलाई मान्ने।
भन्नु न।
राम त अनेको छन्, तर चार राम मान्ने लायक छन्।
हजुर,
त एक राम घट घट बोले, एक राम दशरथ घर डोले, एक राम जगत पसारा,
घट घट बोले दशरथ घर, बिल्कुल। जगत पसारा, अच्छा अच्छा।
एक राम है सभी से न्यारा, कसैसित मिले छैन, त्यो आफ्नो धुनमा छ।
अब एक एकको व्याख्या गर्नु त, सुरुको पहिलो भन्नु त, एक राम
हजुर, घट घट बोले,
मतलब घट घटमा छ,
हरेक प्राणी,
प्राणी प्राणी र वस्तु वस्तु हरेक चिजभित्र छ,
जलचर थलचर लभचर उखुमच सावर सबैमा एक राम, घट घट बोले।
सब चिजमा छ। एउटा राम सबैमा व्याप्त छ, व्याप्त छ। ठिक। दोस्रो,
त एक राम दशरथ घर डोले,
जो दशरथको घरमा जन्मिनु भएको थियो, जुन माता सीताको पति दशरथको बेटा राम एउटा उहाँ हुनुभयो। ठिक।
त एक राम है जगत पसारा,
मतलब
यो संसार रचेको,
अच्छा, यो संसारको रचयिता, रचना गर्नेवाला,
जुन हामीहरूलाई हिलाइ डुलाइराखेका छन् हरेक प्राणी, तिनीको बिना यो एउटा पत्ता हल्दैन।
जगतलाई चलाइरहनु भएको छ। हजुर, जगत पसारा।
एक राम जगत पसारा, त एक राम है सभी से न्यारा। त तिनी कस्ता छन्, न खानालाई मतलब छ, न पिनलाई मतलब छ, केही मतलब छैन। तिनी आफ्नो कर्ममा तिनी पनि तपस्या गरिराखेका छन्। त त्यो अब कहाँ छन्? त्यो घटैमा छन्। टाढा खोज्न गयो भने खोज्दा खोज्दा थकिन्छ, तर पाइन्न। त तिनीलाई यसो विचारियो भने त अगाडि नै आए, शरीरैमा छन्। अब हेर्नु, यो सास जुन पवन छ नि, अब यो सास चलिराखेछ। अहिले 2 मिनट बन्द भइदियो भने त हामी बाँच्छौँ,
सीताराम।
तर हराउँछौँ नि तुरन्तै। कहाँ गयो आकाश, कहाँ गयो पताल, सबै नाश गयो नि। त त्यही हो, सामनैमा छन्, अब टाढा पनि हुन सक्छन्। ज्ञानले देख्यो भने त सँगसँगै हिँडिराखेछन्, देखेन भने कहाँ छन् कहाँ छन्, यस्तै हो।
जस बाबाजी, अहिले नै तत्क्षण नै यही पलमा नै शरीर छुट्यो भने पनि कुनै गिला सिक्वा छैन
खोइ बुझेन मैले।
तपाईँलाई।
हजुर,
अब अहिले नै यो सास छुट्यो भने पनि भगवानसँग केही सिकायत छैन।
छैन। अब भगवानको सिकायत के गर्न सक्छौँ हामी?
हाम्रो बसका छैन, हामी त बस यति नै हो। अब राति भए दिउँसो भए जतिखेर भए 24 घन्टा तिनीको नाम स्मरण गर्ने, तिनीसित अधीन रहने, यही हाम्रो कर्म हो।
मालामा चाहिँ बिहान जप्नुहुन्छ, सन्ध्यामा पनि, साँझ पनि
हजुर, साँझ एक टाइम।
एक टाइम, बिहान सबेरै। अनि बिहान सबेरै मालामा जप्नुहुन्छ, अनि दिनभरि चाहिँ मनबाट जप्नुहुन्छ, दिनभरि रातभरि।
हजुर। राम के नाम सदा मिसरी, सोवत जागत ना बिसरी।
आहा, अद्भुत।
तब सुते पनि जागे पनि तिनीको नाम हृदयमा राख्नै पर्छ। यो तिनी।
अनि मसँग अहिले बोलिरहनु भएको छ, त्यो भित्रबाट अजपा राम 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 चलिरहेको हुन्छ।
हजुर, त अघि बताएको होइन, जुन राम राम भनेछ, म त तपाईँ एकछिन त आफ्नो ध्यानमा भुल्छौँ। अब के कुरा तपाईँ सोध्नुभयो, के कुरा मैले भन्न खोजेको, त्यो त अलि एकछिन हामी भुल्छौँ। त जुन राम छन् सभी से न्यारा भने नि, त्यो कहिले पनि छोडेका छैनन्। तपाईँको सास रुकेछ कुनै बेला? मेरो रुकेछ?
छैन,
हो, तिनी पनि त त्यसै गरेका छन्, सबैभन्दा न्यारा छन्। हामी त अब एकछिनको लागि त कहिले के कनाइ हुन्छ, कहिले के कनाइ हुन्छ, त्यसमा मन त अलि जान्छ।
जान्छ।
जति मुखले राम राम गरेछौँ भने त अब किनकि अब एउटा लाइन हुन्छ, बाटो हुन्छ जुनै कुराको पनि, त त्यो कुरा छोडेर अब यताउता गयो भने त अलि राम्रो मिल्दैन यसमा। अब यसैमा मिल्ने कुरो पो गर्ने पर्छ हामीलाई, त त्यही हो। अब भगवान कुरा जति गरे पनि यो भ्याउने वाला छैन। जति गर्दै गरे पनि अब धेरैजना भए त धेरैजनामा 10 जनामा 10 रकमको कुरा हुन्थ्यो। अब दुईजना छौँ, दुईजनामा पनि अब जुन जानेछन् त्यो एउटा दुईटा कुरा त भनेकै छौँ, भगवानैको कुरा गरेका छौँ, अरू त अर्को अब कुरा गरेका छैनौँ। त अब हाम्रो त यसमा त पप्याउने कुरो छैन नि, हामीले धर्मै धर्मै कुरा गरेछौँ, भगवानको जुन चरित्र छ, जुन कला गरेका छन् त्यही कुरा गर्छौँ नि, यो बाहेक त हामी गरेका छैनौँ अरू।
त्यही त नि।
त्यस्तै।
भनेपछि भगवानको नाम चाहिँ हजुरको भित्र मतलब अजपाको रूपमा चलिरहन्छ है भित्र के? मसँग कुरा गर्दाखेरि पनि भित्र राम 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 चलिरहन्छ,
एकातिर चल्छ।
चल्छ। अनि बाहिर काम गर्दा जस्तो हजुर घरमा पनि हुनुहुन्छ नि त, घरमा पनि हुनुहुन्छ, अनि कहीँ न कहीँ साधु भए पनि फेरि घरको केही न केही व्यवस्थापनका कुराहरूले, घरको कामको गृहस्थीको प्रपञ्चले पनि कहीँ न कहीँ तपाईँको दिमागलाई त थोरै त त्यो लिन्छ होइन?
हजुर,
खेत जोत्नु छ, तोरी छर्नु छ, त्यो काम त हो नि त, त्यो काम दिमागमा हुन्छ होइन?
हो, त्यो त हुन्छ।
त्यो काम दिमागमा हुन्छ र फेरि राम पनि दिमागमा हुनुहुन्छ, र काम र राममा कहिलेकाहीँ चाहिँ काम बढी महत्त्वपूर्ण हुनसक्छ नि त, संसारी भएको हुनाले, प्रपञ्चमा बसेको भएको हुनाले के त्यो काम र रामलाई मिलाउन पनि फेरि चाहिँ आम मान्छेले त सक्दैन। तपाईँ साधु हुनुहुन्छ, तपाईँले सक्नुहुन्छ होला।
काम करते रहो, नाम जपते रहो, त्यो भगवानले हात छेक्दैनन् तिमी यो काम नगर भनेर। त हातले राम राम भन्ने होइन, मुखले भन्ने हो।
अझ मनले भन्दा पनि हुन्छ।
मनले त अब मुख राम राम भनेछ, हातले पनि काम गरेछ, यस्तै त चलेछ। अब अरू अब के बाटो छ, अरू त छैन।
यो थारू भाषामा के यो जुन अङ्क हुन्छ नि 1 2 3 4, यसमा मैले सुनेको थिएँ पहिला पहिला चाहिँ त्यो धान किन्न आउनेहरूले राम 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 भन्थे के उनीहरूले।
हो, पहिला गन्दाखेरिमा पहिला शब्द राम 2 3 4 5 6 यसरी गन्थे।
हेर्नु त कस्तो है, मतलब पहिलो नम्बरमा चाहिँ रामलाई राखिन्थ्यो होइन, राम भनेको एक, कति राम्रो।
हो हो, पहिलाको मान्छे यस्तै गर्थे।
किनभने राम त एकै हुनुहुन्छ होइन, र एक नम्बरमा रामै हुनुहुन्छ होइन।
हो हो
कस्तो राम्रो के त्यो चाहिँ। म अहिले पो हजुरसँग कुरा गर्दा सम्झिएँ कि ठ्याक्क त्यो भर्ने बेलामा रामे रामे पनि भन्थे, राम पनि भन्थे।
हो,
अनि
राम 2 3 4 पहिला रामै जस्तो एक भन्छौँ नि, एकको ठाउँमा राम भन्थे पहिला।
हो त नि, कति राम्रो भन्थ्यो, कति राम्रो चलन थियो। भगवानको नामलाई चाहिँ जीवनमा नै घोलिएको थियो के होइन, रामलाई नबिर्सिनको लागि अङ्कमा नै रामलाई राखिएको थियो। हेर्नुहोस् त कति राम्रो। आहा, भनेपछि एकको ठाउँमा राम राख्न पाएको त राम्रो हुन्थ्यो होइन। अहिले पनि हामीले भन्दाखेरि एक भन्दाखेरि राम भनेको राम्रो।
अब यो जीवनमा यही छ, अरू त केही अब छैन आफ्नो, खालि नाम छ। नाम लिएर यो जिन्दगी बिताउन पर्ने हो सबैको। अब अहिले पहिला पनि केही केही थोडा थोडा सीताराम गरेका छौँ, त्यस्तो राम्रो चेतन चोला छ। अब यो छुट्यो भने त थाहा छैन कस्तो पाइन्छ, थाहा छ कसैको?
छैन।
कसैले थाहा पाउँदैन। त त्यही भएर भन्छ तप चुक राजा राजा चुक नरक। त तप गर्दाखेरिमा चुके पनि अब गति नभए पनि तापनि यस्तै मानव तन पाइदिए त हामीलाई यही राम्रो हुन्छ। शब्द के भन्छ? अर्थन धर्मन काम रुचि गति न चाहो निर्वाण, जन्म जन्म रति राम पद यह वरदान नयान। तब यो शब्दको मतलब के भयो? अर्थको धर्म भनेको सबै थाहै छ हजुरलाई।
धर्म अर्थ काम मोक्षको कुरा गरिन्छ।
त गति न चाहो निर्वाण, निर्वाण पदको लागि पनि हामी यो भजन गर्दैनौँ।
गर्दैनौँ है,
हो, हामीलाई गति नै चाहिएन, मुक्ति नै चाहिन्छ भन्ने कुरो छैन।
छैन।
त हामीलाई मतलब के छ? जन्म जन्म रति राम पद यह वरदान ज्ञान। के प्रभु, जति जन्म भए पनि हाम्रो यस्तै तपाईँको भक्ति भेटाओस्। ए
तपाईँको भक्ति भए पुग्यो, तपाईँको नाम भए पुग्यो, अरू कुनै केही चिज चाहिएको छैन, मुक्ति चाहिएको छैन, कुनै पद चाहिएको छैन।
नै त्यो लालचा छैन।
हनुमानजीको महाराजजी प्रसङ्ग के, भगवान रामजी जाने बेलामा हनुमानजीलाई पनि लैजान चाहेको कुरा आउँछ। अनि हनुमानजीले चाहिँ म जान्न भन्नुभयो, हजुरको नाम हजुरको धामको कुरा जबसम्म यो धरतीमा हुन्छ तबसम्म म रहन्छु भन्नुभयो।
ए
यो प्रसङ्ग अलिकति बताउनुहोस् न।
अब जस्तो कि अब श्री रामजी जब श्रीलङ्काबाट फर्किएपछि घरमा आएर त राजा पनि हुनुभयो, राजतिलक दियो तिनीलाई। अब राजा भएपछि त राजा कस्तो विचारको हुनपर्छ? अब जनता छन् भने राजा छ, जनता छैनन् भने राजा पनि छैन। त राजाको कस्तो विचार हुन्छ? जनता जति सुखी भयो भने तब राजाको बल्ल सुखी भनिन्छ।
हो।
अब जनता दुखी छन् भने यो राजालाई सुखी भएर त केही काम छैन नि।
त्यसै आफ्नो कर्म अनुसार जति दिन तिनीको यहाँ बस्न थियो त्यति दिन बसे। जब अन्तिममा तिनीको अब जाने बेला भयो, यो जब जानकी माता अब उता लङ्काबाट ल्याएर पनि अग्नि परीक्षा लिए रामजीले। अब यता वाल्मीकि आश्रम गएको बेलामा पनि फेरि अब यहाँ अयोध्या ल्याउनलाई राजधानी सिंहासनमा बसाल्नलाई त्यहाँ पनि परीक्षा अब भनेछन् कि दिन पर्छ। त्यहाँ अब धेरै दिन परीक्षा गर्दा गर्दा तब माताको पनि अब तिनीहरूको अब यहाँ जति दिनको लागि आए थिए त्यति दिन त बसे। अब जाने बेलामा त केही त बाटो चाहियो। तब जानकी मातालाई वाल्मीकि कुटीबाट ल्यायो। अब तिनीलाई परीक्षा दिन सभामा पनि उभ्यायो। अब त्यो पतिव्रता नारी थिए। अब भने कि धरती मातालाई पुकार गरिन्। धरती मातालाई जब पुकार गरिन् कि हे धरती माता, अब म जति अब यहाँ दुःख र सुख अब भोगे भोगे, अब मलाई यहाँबाट लैजानुहोस् आफ्नो धाममा। अब मैले यहाँ परीक्षा दिँदा दिँदा थकी भ्याएछु, अब मलाई यहाँ एकछिन पनि बस्न मन लागेको छैन, मलाई आफ्नो धाम लैजानुहोस्। त्यो बेलामा अब धरती माता पनि प्रकट भई। तब मातासित त्यो गई जानकी माता। अब जानकी माता सकेत लोकमा गए। तब यता राम पनि उभ्याए। अब यिनी अब क्रोध गरेछन् कि म धरतीलाई पनि अब उलिट पुलिट गरिदिन्छु, मेरो क्रोधलाई अझै त जाने छैन भनेर धेरै तड्किए। तब त्यहाँ भयो वशिष्ठ मुनिजी भन्न लाए कि हेर, तिमी अब जगत पालन हो, जगत पालन भएर यस्ता बुद्धि ज्ञान गरेर फाइदा कतिका हुन्छ। अब तिमी चाहिने यस्ता गरे भने त संसारले कस्ता गर्छ। अब हेर, अब तिमी पनि मर्दैनौ, त्यो सीता पनि मर्दैन, त्यो आफ्नो त्यो परम धाममा गएछ। अब तिम्रो पनि अब जाने बेला भएछ, तब तिमी पनि अब त्यही परम धाममा गयो भने भेट हुन्छ भनेर भने। तब तिनी रामजीको जानको पहिल्यै त्यो काल आयो। काल आयो, रामजीसित भन्यो कि ल अब तपाईँ र म दुईजना वार्ता गरौँ। यो वार्ता गरेको बेलामा जुनै या मान्छे आए पनि त्यसलाई जानसित मार्ने, यति वचन गर। त भगवान्ले भने कि ल हुन्छ, आऊ बस। त दुवैजना त्यही प्रवचन गरिराखेको थिए कि अब तपाईँ जानुहोस्, अब तपाईँको यहाँ बस्दा बस्दा दिन पुगी भ्यायो, अब तपाईँ यहाँ छोडेर आफ्नो सकेत धाममा जानुहोस्। अब त्यही मातालाई भेट हुन्छ। त्यही बेलामा दुर्वासा ऋषि एकदम तत्काल त्यहाँ गए रामजीसित भेट गर्न। अब लक्ष्मणजीलाई त्यहाँ बसाले थिए कि हेर यति बेलासम्म कुनै आए पनि यहाँ प्रवेश नगर्न दे। अब त्यो बेलामा भित्र जो आउँछ त्यसलाई ज्यानको हत्या दिइन्छ। त अब लक्ष्मणजी त्यहाँ थिए। तब दुर्वासा ऋषि आए गेटमा।
अब रामजीलाई सोध्न लाए त रामजीलाई भने लक्ष्मणले कि अझै एकछिन भेट हुँदैन, एकछिन बस्नुहोस् अनि आउँछन् तब भेट हुन्छ। त दुर्वासा धेरै रिसाए, भनेछन् कि अब म अयोध्या चाहियो भने त मिनटमा जलाइदिन्छु, जति तेरो राज छ सबै नाश गराइदिन्छु, त्रास दिए। तब लक्ष्मणजी अब डरले भनेछन्, ल अब म मरे भने त्यो एउटै मर्छु, अब पुरै अयोध्या मऱ्यो भने त कति मर्छन्, ल अब जे पर्छ पर्छ, म आज अब भगवानको वचन लङ्घन पनि गर्छु, अब यो जनतालाई बचाउन उपाय पर्यो। तब गए त्यो बेलामा तिनीहरूको कुरा गरेको ठाउँमा गए। तब देख्यो काल गइहाल्यो जुरुकै उठेर। अब राम पर्यो, अब सत्विक पुरुष हुन्, तिनीलाई झुटो बोल्न कहीँ मिलेन।
हजुर।
त्यो भनेछन् कि अब लक्ष्मणजीलाई अब कसरी प्राणदण्ड दिने, धेरै टेन्सन भयो। टेन्सन गर्दा गर्दा तब हनुमानले भने कि हेर्नुहोस्, एउटा हत्या गरेको मात्रै हत्या हुँदैन, शास्त्रले बताएछ कि जसलाई त्याग गरिदियो भने त्यो हत्याको समान तुल्छ।
हुन्छ।
तब त्यही छ। अब लक्ष्मणलाई हत्या कसरी गर्नुहुन्छ, त्याग गरिदिनुहोस् त्यही मृत्युको समान हुन्छ।
हत्या सर।
तब लक्ष्मणजीलाई रामजी आफ्नो हृदयले हटाइदिए कि ल आजबाट तँलाई त्याग गरे। जब त्याग गरेपछि लक्ष्मणजी पनि शेषाई अवतारी थिए, त्यो पनि आफ्नो
हो, धाम जानुभयो।
धाम गए शेषा अवतारी।
ए।
तब यहाँ राम बचे, राम पनि गए सके धाम। त अब यहाँ बचे थिए हनुमानजी। त हनुमानजी भनेछन् कि अब मैले कहाँ जाने, म लाई पनि लिएर हिँड्नु। त भगवान्ले भनेछन् कि हेर, अब म गएको ठाउँमा त्यहाँ कुनै जान पाउँदैन, त्यहाँ मैले मात्रै जाने हो। त हनुमानजी सोधेछन्, माता कहाँ जानुभयो? माता त त्यहीँ छन् नि, अघि नै पठाइदिनु भयो। त भनेछन् रामजी, त्यो त अर्धाङ्गिनी हो मेरो। त यिनी पनि भनेछन् हनुमान, म पनि त अर्धाङ्गिनी हो। तब रामजी भनेछन्, कसरी त अर्धाङ्गिनी भए, तिनीलाई त म सिन्दुर लाएछु, त अर्धाङ्गिनी बनेछ, तँलाई त लागेको छैन नि। तब अब हनुमानजी के भयो गरेछन्, अब यस्तै अब मनमा ढुकढुकै भइराखेछ, कसरी जान्छु, कसरी सँगै जान्छु। त जहाँ दोकान थियो त्यो सिन्दुरको दोकान छानेको, त्यसैमा गएर खाउ लोटपोट पुरै शरीरै लाल बनाएर गए भगवान्जी। त भन्न लाग्यो कि भगवान् हेर्नुहोस्, अब माताले त्यति लाउनु भएछ त्यो अर्धाङ्गिनी भन्नु, म शरीरभरै लाइछु, मैले अर्धाङ्गिनी भएन, अब मलाई पनि लिएर हिँड्नु। तब त्यही भएर अब हनुमान पनि अब भगवान् छिम बस्न पाएका छन्, अरू कुनै बस्न पाए छैन। अब जहाँ भगवानको मन्दिर छ त्यहाँ राम, लक्ष्मण, सीता, हनुमान, यो गणेश हुन्छन् नि त्यहाँ। त्यही आफ्नो आफ्नो तपस्या कर्म गरेर तिनीहरू।
तर हनुमानजी चिरञ्जीवी हुनुहुन्छ, अहिले पनि उहाँ पृथ्वीमा हुनुहुन्छ भनिन्छ नि हैन?
अब अहिले त अब जुन पहिलाको थियो अब त्यस्ता त कहाँ छन् र। अब पहिलाको
तर कतिपय साधुहरूले सन्तहरूले चाहिँ मैले हनुमानको दर्शन पाएँ भनेको कुराहरू, हनुमान चालिसा सिद्ध गरेर त्यसबाट चाहिँ दर्शन भयो भन्ने कुराहरू छ नि, कस्तो हो यो चाहिँ?
अब खोइ अब त्यो चाहिँ अब जसले जे साधन गर्छ भने मलाई यो चाहिन्छ भनेर त्यस्ता त अलिअलि झलक सपना रूपी भइहाल्छ, नत्र यस्ता छाछाते अब जतिखेर पनि सँगसँगै कहाँ हुन्छ, हुँदैन। जुन हुने कुरा हुन्छ त्यही कुरा मात्रै गर्ने।
त्यस हजुरले चाहिँ भगवान राम र रामजीको दरबारको दर्शन चाहिँ पाउनु भएको छ है?
अब आफ्नो जब यस्तो आँखा छोप्यो भने त कस्तो हुन्छ, अब मनमा कस्तो आकार आएछ, आफ्नो मनमा जस्तो आकार ल्यायो भने त्यस्तै देखिन्छ। रातो हेर्नुहोस्, पहेँलो हेर्नुहोस्, सेतो हेर्नुहोस्, निलो हेर्नुहोस्, जस्तो आकार मनमा ल्याउनुहुन्छ त्यस्तै देखिन्छ। गोलो, लामो, ठुलो, सानो, जस्तो मनमा आकार ल्याउनुहुन्छ त्यस्तै हुन्छ।
तर भगवान रामको साँच्चैको त्यो स्वरूप जुन छ नि, त्यो कस्तो थियो होला भन्ने कुरा हामीलाई जिज्ञासा हुन्छ नि त एउटा।
अब त्यतिसम्म कहाँसम्म देखाउन सक्छौँ र? अब आफूले देखेका छैनन् त अर्कालाई के चिज देखाउने, कसरी?
त्यस हामीले चाहिँ मनमा जस्तो सङ्कल्प गरिन्छ त्यस्तै खालको प्राप्ति हुन्छ, त्यस्तै खालको दर्शन हुन्छ होइन?
हजुर।
मैले गएको अन्तर्वार्तामा उहाँको फलारी बाबासँग मैले कुरा गर्दा उहाँले त्यही भन्नुहुन्थ्यो कि रामको दर्शन कस्तो हुन्छ भन्दाखेरि त्यही त जस्तो सोच्यो त्यस्तै हुन्छ भन्नुहुन्थ्यो। र जति बेला पनि दर्शन भइरहेको छ तपाईँ जस्तै गरेर उहाँको दर्शन पनि गर्छु मैले भन्नुहुन्थ्यो कि जसरी मान्छेलाई देखेको छु त्यस्तै गरेर मैले उहाँको दर्शन गर्छु, जति बेला पनि उहाँ वरिपरि नै हुनुहुन्छ, छोड्दै छोड्नुहुन्न मलाई भन्नुहुन्थ्यो।
त्यही आफ्नो आफ्नो अब भने नि जस्तो जसले सोच्छ विचार गर्छ त्यस्तै त्यसको आकार आउँछ।
त्यही त नि। जे होस् यो जीवनदेखि हजुर खुब खुसी हुनुहुन्छ होइन?
खुसी छु, मलाई अब केही चाहिएन, म त बस यस्तै सदाको लागि यस्तै सीताराम गर्न पाए यही आनन्द छ। अब एउटा यो जोसित जन्म हामी पाइन्छ, नारीसित जन्म भएको हो नि, त एउटा शब्दले के भन्छ, नारीलाई के देखाउँछ? नारी सम सुख दुख दूजा नहीं भाइ।
सुख और दुख दुईजना।
हाँ, नारी सम सुख दुख दूजा नहीं भाइ, ब्रह्मा विष्णु शंकर लिए अंग लगाई। ब्रह्माको पनि हेर्नुहोस् दुलै छ, विष्णुको पनि छ, भोले बाबाको छ, सबैजनाको छ नि। त मेन मतलब के हुन्छ, हामीलाई यो जन्म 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 मरण जन्म मरण कसरी भइराखेछ त कारण हाम्रो त्यही स्त्री नै हो। अब स्त्रीसित जब गयो भने कति सुखी हुन्छ त्यो मान्छे, तिनै लोकको मालिक अब मैले नि भयो जस्तो मान्छ। अनि त्यहाँबाट जब एकछिन टाढा गयो भने त्यो जस्तो दुखी कुनै फेरि हुँदैन संसारमा। मनले त्यति हेरिरहेको छ के दुःख सबै देखिन्छ। अब यो नारीसित त अब जन्म पनि भएको हो, त्यो मुक्तिको बाटो पनि हो, त्यो नरकको बाटो पनि हो। अब यही त अब दुविधा पर्छ
नरकको बाटो भन्दाखेरि चाहिँ अलिकति नराम्रो सुनिँदो रहेछ होइन?
हो। अब अर्को नरक कहाँ छ र? स्वर्गलोक कहाँ छ र?
म त कहीँ पनि देख्दैन अर्को ठाउँमा।
नरकको द्वार भनेको चाहिँ किन होला महाराज? नरकको बाटो भनेको किन होला नारीलाई?
अब हेर्नुहोस्, नरक भन्दा भन्नलाई भनिन्छ त नरक नभोगिकन कुनै प्राणीको यहाँ उत्पन्न हुँदै हुँदैन। जति प्राणी आउँछ नि यहाँ भुइँतलमा नरकै हुन्छ, भोगेर आउनुपर्छ। अब हेर्नु, नर्क अर्को ठाउँमा कहाँ छ? गर्भवासमा तपाईँ बस्नुभएछ, म बसेछु। त्यो गर्भवासबाट छोडेर दिसा पिसाब कहाँ गर्न जानुहुन्छ? कहाँबाट तपाईँको खर्च त्यहाँ आइराखेछ? कहाँ डुल्नु जानुभएछ? सबै त्यकै ठाउँ हो नि। खान पियन विषयारस भोजन जति छ त्यति अब त्यो एकै ठाउँमा छ।
छ।
त त्योभन्दा नरकहरू अर्को ठाउँमा छ। अब गर्भवासमा बस्दाखेरिमा अब त्यही खान परेछ, त्यही पिउन परेछ, त्यही सुत्न परेछ, त्यही हग्न मुत्न सबै छ। अर्को ठाउँ त छैन नि। त त्यही नरक हो, अरू टाढा त छैन नि।
त्यसरी गर्भमा हुँदाखेरि चाहिँ दुःख भएको थियो, त्यसले गर्दाखेरि त्यो गर्भमा प्रवेश जुन आफ्नो पिताको शरीरबाट माताको शरीरमा प्रवेश भयो, त्यहाँ प्रवेश भयो त्यही द्वारबाट, र त्यहाँ बसिन्जेल पनि त्यो नर्क भयो, किनभने त्यहाँ दुःख भयो। र मैले सुनेको छु कि गर्भमा हुँदाखेरि साह्रै नै पीडा हुन्छ अरे बच्चालाई, र आमाले खाएको अमिलो पिरो तातो चिसो सबैको पीडा उसले चाहिँ भोगिरहेको हुन्छ अरे। त्यति बेला उसले चाहिँ भगवान्सँग हे भगवान् यो पीडाबाट मलाई बाहिर निकालिदिनुहोस्, म तपाईँको भजन गर्छु भन्छ अरे। तर जन्मिने बित्तिकै उसले त्यो कुरा बिर्सिन्छ अरे। त्यसले गर्दा त्यो अवस्था जुन आमाको गर्भमा हुँदाखेरिको अवस्था हो, त्यो अवस्था चाहिँ नर्कको अवस्था, त्यही हो भन्नु खोजेको चाहिँ। ए अनि फेरि स्वर्गको द्वार पनि फेरि नारी त्यही भनेको, नारीले भन्ने हो फेरि, त्यो चाहिँ कसरी भन्ने हो त?
तब एउटा नारी जुन जब बनाउनु भयो, अब त्यो नारी बाहेक फेरि अर्का नारीलाई यसरी हेर्न पाइएन। जतिखेर छ भने जुन आफ्नो पाइएछ त्यसैमा सबुर सन्तोष गरेर जीवन परबस्ती गर्नुहोस् त त्यही पनि मार्ग देखाउँछ। न अब त्यो अरे यस्तो राम्रो लागेछ, त्यो तन्देरी भएछ, यताउता हेर्दै हिँड्यो भने त काम लागेन। आफ्नो जुन सबुर सन्तोषलाई भगवान्ले जुन जोडी मिलाइदिन्छ त्यसैमा सन्तोष गरेर बस्यो भने त्यहाँबाट पनि बाटो पाइन्छ। यस्तै हो, सन्तोष त गर्नै पर्छ।
तपाईँले सबुर सन्तोक भन्नुभयो होइन, सबुरी भन्छ नि होइन, सबुरी पनि भन्छ होइन, सबुरी भनेको सन्तोक गर्नु।
हो हो, त्यो एउटै कुरा हो, सबुर सन्तोष।
यो थारू भाषामा यो सबुर भनेको कि भोजपुरी भाषा हो यो सबुर?
अब त्यही अब भोजपुरीमा पनि हुन्छ।
अच्छा,
अब भोजपुरीमा सन्तोष गरे
सत्य र सबुरी भनेर चाहिँ साई बाबाले पनि भन्नुहुन्थ्यो जस्तो लाग्छ मलाई।
खोइ।
त्यही त, सन्तोक गर्न सक्नु पर्यो होइन।
अब शील सहन जो छ, जोसित छ त्यही बडा हुन्छ। अब जोसित शील सहन छैन त्योसित ठुलो हुन सक्दैन। शील सहन जोसित छ त्यही महान हुन छ।
शील चाहिँ भगवान रामको जस्तो हुनु पर्यो, उहाँबाट त सिक्नु पर्यो है। राम जस्तो चाहिँ मर्यादाको पुरुषोत्तम को नै छ र होइन।
हो।
हुन्छ बाबाजी, बडा खुसी लाग्यो तपाईँसँग फेरि फेरि पनि सत्सङ्ग गर्ने पाइयोस्। आजको सत्सङ्ग पनि बडा दिव्य रह्यो, एकदमै आनन्दित बनाइदिनु भयो सत्सङ्गबाट। हरेकपल्ट बसेर दुई चारवटा कुराहरू सिक्ने अवसर पाइएको हुन्छ। आज पनि धेरै कुराहरू सिक्ने अवसर मिल्यो महाराजजी। फेरि पनि अन्तिममा केही आशीर्वादको रूपमा केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
अब अन्तिम अब के भनौँ, अब भन्ने कुरा त अघि नै भनिभ्याएको हो। अब भन्ने कुरो माग्ने कुरो अब कोसित माग्ने कोसित नमाग्ने, अब दिने त्यही एउटा दयालु हुन्। अब सीताराम बाहेक कुनै दिन लिन सक्दैन। अब माग गरेको अघि नै भनिभ्याएँ, अर्थ न धर्म न काम रुचि गति न चाहु निर्वाण, जन्म जन्म रति राम पद यह वरदान ज्ञान। हे प्रभु, अब जतिचोटि जन्म लिन पर्यो भने त्यसको केही दुःख छैन, तर तपाईँको भक्ति हुन पर्यो हृदयमा। मेरो यही खुसी माग छ।
त्यो भक्ति भए पुग्यो, भगवानको नाम जप्न पाए पुग्यो, कुनै मुक्ति चाहिएको छैन।
मुक्ति के को हुन्छ, के को चाहिने, कहाँ गएर बस्ने, यस्तो त कति राम्रो छ, हिल्न डुल्न पनि पाइन्छ, भगवान्सित पनि बोल्न पाइएछ। अब योभन्दा राम्रो कस्तो चाहियो? पुज्ने पुजाउने उपाय बुद्धि मसित छैन। मलाई बस यति नै खुसी हुन्छु कि मेरो मुख यस्तै बोल्ता होस्, बोल्न पाम, भगवानको भजन गरौँ, बस यो बाहेक मलाई
भगवानको बारेमा भन्न पाइयोस्, भगवानको नाम जप्न पाइयोस्, भगवानको बारेमा सुन्न पाइयोस्, हैन? क्या बात। हुन्छ बाबाजी, धेरै धन्यवाद। जय श्री राम।
सीताराम।
हुन्छ दर्शकवृन्द, यो मिठो सत्सङ्गबाट बिदा हुन्छौँ। फेरि पनि अर्को वर्ष फेरि बाबाजीसँग यो बिचमा फेरि पनि भेट भएछ भने कुनै दिन फेरि अर्को पनि सत्सङ्ग लिएर आउला। यो तराई हो, तराईमा धेरै साधु सन्तहरू हुनुहुन्छ। हाम्रा गाउँ तराईका गाउँ गाउँ बस्ती बस्तीहरूमा यति धेरै साधु सन्तहरू हुनुहुन्छ कि हामी कतिजनाको इन्टरभ्यू लिएर आउने भन्ने हुन्छ हामीलाई। तथापि सकेसम्म सम्भव भएसम्म हामीले हाम्रा गाउँ बस्तीका साधु सन्तका अनुभवहरू लिएर आइरहेका छौँ। अझै पनि सम्भव भएसम्म लिएर आउनेछौँ। परमात्माले यही प्रेरणा गरिरहनुहोस् भन्ने कामनासहित क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। जय जय श्री राधे श्याम।
The Secrets of Life with Subas Agam.